यो ब्लाइन्ड रिचेकिङ अथवा एलक्यूएस कसरी गरिन्छ त, हैन? यसलाई तपाईले बेसिक एलक्यूएसमा पार्टिसिपेट हुनलाई हजुरहरूले कसरी गरिन्छ, यो एलक्यूएस को प्रोसेस के हो त भन्ने कुरामा हामी अलिकति छलफल गरौँ। यसमा चाहिँ के हुन्छ भने हजुरहरूले जति पनि स्लाइडहरू एक्जामिन गर्नुभएको हुन्छ त्यसलाई प्रपर म्यानरमा मिलाएर हामीले जुन स्लाइड र्याकहरू हुन्छ त्यो र्याकमा यसरी सिरियल्ली 1 2 3 4 5 6 गरेर यो फोटोमा देखाएको जसरी हजुरहरूले यसलाई चाहिँ मिलाएर राख्नुहुन्छ। जति पनि स्लाइडहरू चेक गर्नुभएको हुन्छ त्यो सबै स्लाइडहरू राख्नुपर्छ। टिबी जाँचको स्लाइडहरू चाहिँ चेक गर्ने, बिरामीलाई रिपोर्ट दिइसकेपछि अब यो रिपोर्ट गइसक्यो, हामीलाई स्लाइड किन आवश्यक पर्यो भनेर सेल्फ स्लाइड डिस्कार्ड गर्नु हुँदैन। यो चाहिँ वर्षभरिसम्मलाई चाहिँ अथवा 4-4 महिनामा हामीले एलक्यूएस को विधिबाट स्लाइड पठाउँछौँ, त्यस कारणले हरेक 4 महिनासम्म चाहिँ राख्नुपर्ने हुन्छ स्लाइडहरू मिलाएर। Slide are collected randomly, त्यसपछि त्यो राखेको स्लाइडबाट हामीले ऱ्यान्डमली कलेक्ट गर्छौँ। Collected slide are sent to the central lab अथवा कन्ट्रोल ल्याब, जहाँ चाहिँ चेक गर्नुहुन्छ त्यहाँ हामी पठाउँछौँ। Slide are recheck by control lab, control ल्याबले त्यो स्लाइडहरूलाई पुनः जाँच गर्नुहुन्छ। जाँच गरिसकेपछि तपाईँहरूले पठाएको र त्यहाँ जाँच गरेको रिजल्टलाई हामीले एनालाइज गर्ने हुन्छ। एनालाइज गरिसकेपछि report is prepared and send to the test lab। त्यसपछि रिपोर्ट बनाएर त्यो टेस्ट ल्याबमा फिडब्याकको रूपमा हामीले चाहिँ प्रदान गर्छौँ अथवा कन्ट्रोल ल्याबले चाहिँ फिडब्याकको रूपमा सेन्ड गर्नुहुन्छ। र यदि त्यो बेलामा रिचेकिङको समस्यामा एकदमै एरर्सहरू धेरै भयो अथवा चाहिँ फल्स पोजिटिभ केसहरू धेरै छ अथवा फल्स नेगेटिभ केसहरू पर्सेन्टेज धेरै छ भने चाहिँ इमिडिएटली फलोअप गर्ने अथवा अनसाइट भिजिट गर्ने, अनसाइट कोचिङ गर्ने प्लान गरेर हामीले चाहिँ तुरुन्तै जानुपर्ने हुनसक्छ भने। त्यस कारणले यो एलक्यूएस गर्नको लागि हामीलाई यो 6-7 वटा प्रोसेस छ, योबाट चाहिँ हामीले एलक्यूएस गर्दछौँ। भने अब यो एलक्यूएस को लागि पार्टिसिपेट हुनको लागि के के रिक्वायरमेन्ट चाहिन्छ त, हैन? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ जान्नुपर्ने, के के चाहिन्छ त हामीले भन्ने कुरा एउटा त। अर्को चाहिँ के भनेको छ भने अहिले रिसेन्टली चाहिँ डेजिग्नेटेड टिबी माइक्रोस्कोपिक हैन, टिबी डिएमसी अथवा टिबीको लागि डेजिग्नेटेड माइक्रोस्कोपिक सेन्टर हुनुपर्छ भनेको छ, जसमा चाहिँ अहिले रिसेन्टली चाहिँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले एउटा टिबी डिएमसीको लागि मापदण्डहरू तयार गर्नुभएको छ। त्यो मापदण्डहरू म अर्को कुनै भिडियोमा हजुरलाई जानकारी गराउनेछु। त्यसमा चाहिँ स्पेसली हजुरले सिम्पली के बुझ्नुपर्छ भने एलक्यूएस विधिबाट अथवा लट क्वालिटी एसुरेन्स सिस्टमबाट हजुर क्वालिटी कन्ट्रोलमा पार्टिसिपेट हुँदै हुनुहुन्छ, हुन चाहनुहुन्छ, भइराख्नु भएको छ भने एटलिस्ट हजुरहरूले वार्षिक रूपमा यदि हिमाली जिल्लाहरूमा हो भने एक वर्षमा 100वटा स्लाइड अथवा पहाडी जिल्लाहरूमा 150वटा स्लाइड र तराईको जिल्लाहरू हो भने 300वटा स्लाइड एक वर्षमा जाँच गरेकै हुनुपर्नेछ भनेर त्यहाँ एकदम प्रष्ट रूपमा लेखेको छ। यदि तपाईँले एक वर्षमा 100वटा स्लाइड, 150वटा स्लाइड जाँच गर्न सक्नु भएन भने तपाईँ एलक्यूएस विधिबाट अथवा टिबी डिएमसी हुन पाउनु हुँदैन भन्ने कुरा छ। अब भेरी सिम्पल छ, तर तपाईँको अब एक वर्ष भनेको 12 महिना हो, 365 दिन हो। 365 दिनमा हैन हामीले एक महिनामा 30 दिन हुन्छ, 30 महिनामा अब 30 दिनमा चाहिँ 4 दिन जति शनिबार अरू यताउता बिदा गरे पनि ल 20 दिन हरेक महिना संस्था खुले पनि अब 20 दिनमा हामीले 5 जना बिरामीको मात्रै टिबी जाँच गर्यौँ भने पनि एकजना बिरामीको 2टा स्लाइड हुन्छ, 5 जना बिरामीको 10वटा स्लाइड हुन्छ अनि एक महिनामा 10वटा स्लाइड भयो भने 12 महिनामा त 12 10 सँग कति हुने भयो 120 भने अलिकति बढी भनौँ एक महिनामा 30 दिनमा 20 दिनमा अब हजुरले 5 जनाको जाँदा 10, अब 10 जना जतिको 20 दिनमा 10 जना जति, किनभने एकै दिनमा पनि त बिरामीहरू 5-6 जना ओपिडीमा आउन सक्नुहुन्छ। अर्को के भनेको छ भने नेसनल ट्युबरकुलोसिस गाइडलाइनले जति पनि ओपिडीमा आउने ओपिडी पेसेन्ट हुनुहुन्छ उहाँहरूको 10% चाहिँ प्रिजम्टिभ टिबी हो, उहाँहरूको 10%को चाहिँ टिबी जाँच गर्नुपर्छ भन्ने पनि भनेको छ। त्यस कारणले हजुरको एक दिनमा ओपिडीमा हेल्थ पोस्ट लेभलमा पनि 5-10 जना त बिरामी आउने गर्नुहुन्छ, त्यसमा त एक दिनमा एकजनाको मात्रै टिबी जाँच गरियो भने 20 दिनमा 20 जनाको हुन्छ। त्यसरी 40वटा स्लाइड कलेक्ट गरेर वर्षभरिमा 150वटा स्लाइड चाहिँ कलेक्सन गर्न गाह्रो हुँदैन, तर त्यसको लागि हामीले जाँच गर्नुपर्ने हुन्छ। सो अब रिक्वायरमेन्ट फर पार्टिसिपेन्ट एलक्यूएसमा चाहिँ के भनिएको छ भने हजुरहरूलाई total number of slide examine previous year भनेको छ। यसमा चाहिँ पार्टिसिपेट हुनको लागि हामीलाई गत वर्षको 2-3वटा डाटाहरू चाहिँ चाहिन्छ।
है। गत वर्षको, गत आर्थिक वर्षको चाहिँ दुई तीनवटा डाटाहरू चाहिन्छ। अब भर्खरै इस्टाब्लिस भएको ल्याब हो भने चाहिँ गत वर्षको डाटा उहाँहरूसँग एभाइलेबल हुँदैन। त्यस कारणले उहाँहरूले यो एलक्युएस विधिबाट नभएर जे जति जाँच गर्नुभएको छ त्यो जाँच गरेको सबै स्लाइडहरूलाई स्टोर गरेर राख्ने र 4-4 महिनामा जति जाँच भएको छ त्यो सबै चाहिँ कन्ट्रोल ल्याबमा पठाइदिनु पर्ने हुन्छ नयाँ इस्टाब्लिस ल्याबको सन्दर्भमा। तर पुरानो ल्याबको सन्दर्भमा चाहिँ गत वर्ष हामीले वर्षभरिमा कतिवटा टिबीको स्लाइडहरू इक्जामिन, बिरामी होइन, फेरि यहाँ हजुरहरू चाहिँ बिरामीमा कन्फ्युजन हुनुहोला, बिरामी होइन, गत वर्षमा कतिवटा स्लाइड जाँच गरिएको थियो त्यो स्लाइडहरू चाहिँ हजुरहरूले काउन्ट गर्नुपर्ने हुन्छ गत वर्षको है। त्यसपछि त्यो गत वर्षकै स्लाइडहरूमा टोटल कतिवटा पोजिटिभ स्लाइड थियो त त्यो पोजिटिभ स्लाइडहरू पनि काउन्ट गर्नुपर्ने हुन्छ। त्यसमा व्यक्ति होइन, धेरैजना हजुरहरू के कन्फ्युजन भन्नुहुन्छ भने गत वर्षको रजिस्टर पल्टाउनुहुन्छ अनि गत वर्ष 1 देखि 60 सम्म पेसेन्ट रहेछ भने ए 60वटा चाहिँ स्लाइड जाँच भएको रहेछ भनेर हेर्नुहुन्छ। तर त्यो 60 जनाको त कुनैको दुईवटा स्लाइड लिनुभएको होला, कुनैको एउटा फलोअप केस मात्रै पनि होला, कसलाई चाहिँ सेकेन्ड स्लाइड नदिएको, स्पुटम स्याम्पल नदिएको हुनसक्छ। त्यस कारणले हामीले इन्डिभिजुअल स्लाइडहरू हामीसँग कति जम्मा भएको छ भनेर ए बी फलोअपको स्लाइडहरूलाई इन्डिभिजुअलली हामीले काउन्ट गर्नुपर्ने हुन्छ र पोजिटिभ स्लाइड कति छन्, टोटल नेगेटिभ स्लाइड कति छन् र टोटल स्लाइड कति इक्जामिन गरेका छौँ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले गत वर्षको कुरा भयो। त्यो गत वर्षको डाटा लिइसकेपछि हामी यो वर्ष के गर्छौँ त त्यो गत वर्षको डाटालाई आधार मानेर हामीले चाहिँ स्लाइड पोजिटिभिटी रेट पनि निकाल्छौँ है। गत वर्षको डाटाबाट हामी स्लाइड पोजिटिभिटी रेट निकाल्छौँ। र अर्को चाहिँ यो नेसनल ट्युबरक्लोसिस गाइडलाइन होइन, एनटिपीले प्रोग्रामले चाहिँ के गरेको छ भने एउटा sensitivity relative to the controller at 75% भनेको छ। यो कन्ट्रोलर अथवा कन्ट्रोल चेक गर्नेहरूसँग 75% सेन्सिटिभिटी। सेन्सिटिभिटीले के भन्छ भने ट्रु पोजिटिभ कति पत्ता लगाउन सक्नुहुन्छ भन्ने हो। अब यसमा चाहिँ ट्रु पोजिटिभ 100% नै म्याच हुनुपर्थ्यो, तर अहिले स्टार्टिङमा चाहिँ रिलेटिभ टु कन्ट्रोलर चाहिँ 75% भयो भने पनि एकदमै लो ग्रेड अथवा एक्ज्याक्ट नम्बर पोजिटिभ भएकालाई पनि पोजिटिभ भन्न सक्ने क्षमता यहाँबाट थाहा हुन्छ भनेर 75% राखिएको छ। भने acceptance number D is equal to 0 भनेको छ। कति एररलाई एक्सेप्ट गर्ने भन्नेमा हामीले अहिले एक्सेप्टेन्स रेट 0 राखेका छौँ। र अर्को स्लाइड पोजिटिभिटी रेट कुरा भइहाल्यो। स्याम्पल साइजको चाहियो हामीलाई। अब वर्षभरिमा स्याम्पल कति कन्ट्रोलको लागि कतिवटा स्लाइड पठाउने, अनि त्यो वर्षभरिमा पछि हरेक 4-4 महिनामा कति पठाउने र कति स्लाइड त्यो पठाउँदा पनि इन्टरभल कति हुनुपर्छ र फर्स्ट स्लाइड सिलेक्सन कसरी गर्ने भन्ने कुराहरू यो चाहिँ हामीलाई एज अ रिक्वायरमेन्टको रूपमा आवश्यक पर्दछ। यसमा हजुरले हेर्नुभयो भने रिलेटिभ चार्ट पनि यो छ। यो चार्ट चाहिँ हजुरहरूलाई एकदमै आवश्यक हुन्छ। यो चार्ट भएन भने, यो चार्ट हजुरहरूसँग उपलब्ध भएन भने चाहिँ हजुरहरूले एनुअल स्याम्पल साइज निकाल्न सक्नुहुन्न। त्यस कारणले यो चार्ट चाहिँ हजुरहरूले राखिराख्नुपर्ने हुन्छ आफ्नो ल्याबमा। अब त्यसपछि हजुरहरूकोमा चाहिँ के छ त भन्दा अब एउटा यो लट क्वालिटी एसुरेन्स स्याम्पलिङको एउटा हजुरहरूलाई यो चाहिँ नि फर्म हुन्छ, जुन फर्म चाहिँ हजुरहरूले हाम्रो अफिसको वेबसाइटमा पनि, अफिसियल वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ।
हजुरहरू गुगल क्रोममा जान सक्नुहुन्छ। गुगल क्रोममा गएर त्यहाँ pphl.bagamati bagmati.gov.np type गर्नुहोला। टाइप गरेपछि हजुरले त्यो इन्टर गरिसकेपछि सर्च गर्नुहोला। त्यहाँ खुलेको छैन, एकचोटि रिलोड गर्नुहोला। रिलोड गर्दा पनि खुलेन भने फेरि एक दुईचोटि रिलोडमा क्लिक गर्नुहोला। रिलोडमा क्लिक गरेपछि हाम्रो यो जनस्वास्थ्य प्रयोगशालाको आधिकारिक वेबसाइट खुल्नेछ। त्यसपछि डाउनलोड सेक्सनमा गएर फारम तथा ढाँचामा जानुहोला। फारम तथा ढाँचामा त्यहाँ गएर हजुरहरूले हेर्नुभयो भने टिबी एलक्युएस फारम 1 भनेर 13 नम्बरमा छ। त्यो एलक्युएस 1 फारमलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि त्यसमा चाहिँ हजुरको यो 1 फारम छ, त्यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोड गरिसकेपछि त्यसलाई चाहिँ टिबी एलक्युएस 1 फारम भनेर फाइल नेम दिनुहोला। हजुरले डाउनलोड कहाँ गर्ने भनेर डाउनलोडमा अथवा डेस्कटपमा सिलेक्ट गरिसकेपछि आफूले के फाइल नेम दिनुहुन्छ त्यहाँ, जस्तै मैले यहाँ चाहिँ टिबीएलक्युएस फर्म 1 भनेर डाउनलोड गरेँ, सेभ बटनमा थिचेँ। त्यसपछि यो अटोमेटिक डाउनलोड हुन्छ र त्यहाँ डाउनलोड कम्प्लिट भएको नोटिफिकेसन आएको छ। र यसरी हजुरले यो टिबीएलक्युएसको फर्म डाउनलोड गर्न।
यो फर्ममा चाहिँ के के हेर्नुहोस्, अघि मैले भनेको कुराहरू के छ त यहाँ, टोटल स्लाइड इक्जामिन, कुल स्लाइड परीक्षण, यो चाहिँ प्रिभियस इयरको हो, अघिल्लो वर्षको डाटा चाहिँ यो फर्मको यो उसमा भर्नु पर्यो। टोटल नेगेटिभ स्लाइड भर्नु पर्यो, टोटल पोजिटिभ स्लाइड भर्नु पर्यो र स्लाइड पोजिटिभिटी रेट निकाल्नु पर्यो। यो भर्नलाई चाहिँ हजुरले प्रिभियस इयरको हजुरहरूलाई डाटा चाहिन्छ। त्यसपछि अर्को हुन्छ हजुरहरूलाई, अब यो त प्रिभियस इयरको डाटा भयो, अब हजुरहरूले यो वर्षको डाटा चाहिँ यो अर्को ग्रिन लाइनमा जुन छ यसमा भर्नुपर्ने। जस्तै प्रोसेस अफ स्लाइड सिलेक्सन गर्ने तरिकामा एनुअल स्याम्पल साइज। अब यो एनुअल स्याम्पल साइज भनेको के हो भन्नुहुन्छ भने वर्षभरिमा हजुरहरूले क्वालिटी कन्ट्रोलको लागि कतिवटा स्लाइड कन्ट्रोल ल्याबमा पठाउने भन्ने कुरा निकाल्ने यसले चाहिँ हैन। गत वर्षको डाटालाई आधार मानेर यो वर्ष एक वर्षभरिमा क्वालिटी कन्ट्रोलको लागि कतिवटा स्लाइड पठाउने भन्ने कुरा चाहिँ एनुअल स्याम्पल साइजबाट निकाल्न सकिन्छ भने अर्को अब एनुअल स्याम्पल साइज निकालिसकेपछि क्वार्टरली स्याम्पल साइज निकाल्नु पर्यो, किनभने हाम्रो quality control quality lot quality assurance sample system चाहिँ हरेक हाम्रो 4-4 महिनामा हुन्छ। हरेक 4 महिनामा यो गर्ने भएकोले अब हामीले वर्षभरिको स्याम्पल साइज निकालिसकेपछि हामीलाई 4-4 महिनाको निकाल्न त गाह्रो भएन, किनभने एक वर्षमा 12 महिना हुन्छ, अनि 4 महिना भनेको 4ले भाग गऱ्यौँ भने 3ले हैन भाग गऱ्यौँ भने 3 चौको 12 भने त्यसपछि त्यो जति आउँछ त्यो चाहिँ हाम्रो क्वार्टरली स्याम्पल साइज हुन्छ। क्वार्टरली स्याम्पल साइज पछि total slide examine during the last quarter भनेको छ। अब हामीले जुन क्वार्टरमा स्याम्पल पठाउँदैछौँ, जुन क्वार्टरको हामीले स्लाइडहरू पठाउँदैछौँ, त्यो क्वार्टरमा हामीले कतिवटा स्लाइड जाँच गऱ्यौँ त भन्ने कुरा चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हजुरहरूले चाहिँ हाम्रो आर्थिक वर्ष चाहिँ साउनबाट सुरु हुन्छ हैन, असारमा सकेर साउन, भदौ, असोज, कार्तिक, यो 4 महिना भनेको हाम्रो फर्स्ट क्वार्टर भयो। अब साउन, भदौ, असोज, कार्तिकसम्म हजुरले यो 4 महिनासम्म जाँच गरेर जति कलेक्ट गरेर स्लाइड राख्नु भएको हुन्छ हो, त्यो स्लाइड चाहिँ अब हामी मक्सिरको पहिलो हप्तासम्म कन्ट्रोल ल्याबमा पठाइसक्नुपर्छ। हो, त्यो कन्ट्रोल ल्याबमा पठाउनको लागि यो फर्म फिलअप गर्नु पर्यो। त्यति बेला मक्सिरमा पठाउने बेला हजुरले साउन, भदौ, असोज, कार्तिकमा आफ्नो ल्याबमा क्षयरोगको कतिवटा स्लाइड जाँच गर्नुभएको छ त्यो स्लाइड सङ्ख्या चाहिँ total slide examine during last क्वार्टरमा लेख्नु पर्यो। त्यसपछि अर्को आउँछ स्लाइड इन्टरभल। स्लाइड इन्टरभल भनेको अब त्यो स्लाइड, किनभने माथि हामीले चौमासीमा कति स्लाइड पठाउने भन्ने कुरा त हामीले निकालिसकेका हुन्छौँ भने त्यो स्लाइडबाट पठाउनु पर्ने स्लाइडहरू हामीसँग त धेरै स्लाइड हुनसक्छ चौमासीमा, हो त्यो कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ यसमा हामीले लेख्छौँ। भने तलपट्टि चाहिँ suspected person, smear A, smear B र फलोअपको चाहिँ कति मेल थिए, कति फिमेल थिए, कति पोजिटिभ थिए, कति नेगेटिभ थिए भन्ने कुराहरू पनि हामीले त्यसमा सङ्ख्या हामीले भर्नुपर्ने हुन्छ। अब एक्सेप्टेन्स नम्बर भनेको के हो भन्नुहुन्छ भने यो अघि मैले कुरा गरेँ, acceptance number D equal to 0 because larger D value larger sample size incorrect work यसले वर्कलोड। जस्तै डी is equal to 1 हेर्नुभयो भने हजुरले स्याम्पल साइजहरू पनि बढ्दै जान्छ, त्यस कारणले डी is equal to 0 राखिएको छ एक्सेप्टेन्स नम्बर। अब स्लाइड पोजिटिभिटी रेट पनि चाहियो हामीलाई हैन, हामीले प्रिभियस इयरको डाटाबाट स्लाइड पोजिटिभिटी रेट निकाल्नुपर्ने हुन्छ। यो स्लाइड पोजिटिभिटी रेट भनेको के हो भने गत वर्ष, यहाँ प्रिभियस इयर लेखेको छ, गत वर्ष total number of positive slide in a year, last इयरमा कतिवटा पोजिटिभ स्लाइड थिए र टोटल नम्बर अफ स्लाइड कति थिए त्यसले भाग गरेर इन्टु 100 गरिदिनु भयो भने स्लाइड पोजिटिभिटी रेट आउँछ त्यो वर्षको। फर इक्जाम्पलको लागि total number of slide examine चाहिँ 280वटा थिए त्यो यो गत वर्ष है, यो वर्ष होइन, गत वर्ष हजुरहरूले एक वर्षभरिमा 280वटा स्लाइडहरू जाँच गर्नुभएको थियो। त्यो 280मा चाहिँ 12वटा स्लाइड पोजिटिभ थिए, 12 व्यक्ति होइन है, फेरि यहाँ व्यक्ति पर्सनमा कन्फ्युजन नहुनुहोस्, 12 स्लाइड। अब त्यो 6 जनाको 12 स्लाइड पनि हुनसक्छ, 7 जना 8 जनाको 12 स्लाइड, किनभने कुनै फलोअप केस भयो भने एउटा मात्रै स्लाइड हुन्छ, त्यस कारण स्लाइडको कुरा छ। पोजिटिभिटी रेट निकाल्नलाई 12 डिभाइडेड बाई 280 इन्टु 100 गऱ्यो भने 4.2% हुन्छ। यो चाहिँ हजुरको के भयो त स्लाइड पोजिटिभिटी रेट भयो।
है। सो अब यो स्लाइड पोजिटिभिटी रेट र प्रिभियस इयरको डाटाबाट हामीले स्याम्पल साइज निकाल्छौँ। अघि मैले भनेको थिएँ नि, वर्षभरिको स्याम्पल साइज कति स्याम्पल पठाउने त। अब गत वर्षको डाटालाई आधार मानेर यो वर्ष क्वालिटी कन्ट्रोलको लागि कतिवटा स्लाइडहरू पठाउनुपर्छ त कन्ट्रोल ल्याबमा भन्ने कुरा यहाँ यसले चाहिँ भन्छ। जस्तै हजुरले स्लाइड पोजिटिभिटी रेट हजुरको 4.2% थियो, त्यसको लागि यो चार्ट हुन जरुरी छ है। हजुरहरूको हरेकको ल्याबमा यो sensitivity relative to the controller at 75% भनेर एउटा चार्ट छ। त्यो चाहिँ क्षयरोग नियन्त्रण केन्द्रको वेबसाइटमा पनि छ, हाम्रो वेबसाइटमा पनि एभाइलेबल छ। त्यो वेबसाइटबाट हजुरले राखेर आफ्नो वर्किङ टेबल, वर्किङ वालमा चाहिँ हजुरले पेस्ट गर्न सक्नुहुन्छ अथवा रजिस्टर कहीँ फाइलमा रेकर्ड गरेर राख्न सक्नुहुन्छ। किनभने यो चार्ट भएन भने हजुरहरूले क्वालिटी कन्ट्रोलमा पार्टिसिपेट हुन सक्नुहुन्न। किनभने यहाँ के दिएको छ हेर्नु, नेगेटिभ इक्जामिन एनुअल्ली, वार्षिक रूपमा चाहिँ कतिवटा नेगेटिभ स्लाइड थिए, D is equal to 0, त्यसपछि स्लाइड पोजिटिभ रेट कति थियो। यो भएपछि तपाईँले वर्षभरिमा कतिवटा स्लाइड पठाउने भन्ने कुरा यहाँबाट क्यालकुलेसन हुने हो कि। सो हेर्नुहोस् यहाँ, अब मानौ एउटा माइक्रो सेन्टरले 280वटा स्लाइड जाँच्नु भएको थियो गत वर्ष, उहाँको 12वटा स्लाइड पोजिटिभ थियो गत वर्ष, उहाँको पोजिटिभ रेट चाहिँ 4.2% थियो भने उहाँको टोटल नेगेटिभ स्लाइड गत वर्ष कति भयो त? 280 स्लाइडमा 12 घटाउँदा 268 स्लाइड चाहिँ उहाँको गत वर्षमा भयो। अब एनटिबी गाइडलाइनले जुन 70% र D is equal to 0 भनेको छ, अब हामी यो डी is equal to 0लाई लिन्छौँ र पोजिटिभिटी यो 70%लाई लिएर अब हाम्रो यहाँ पोजिटिभिटी रेट कति पर्सेन्ट छ त? 4.2% आएको छ, which is near to 5% है। अब यहाँनिर कति कहाँबाट सुरु भएको छ त हेर्नुहोस्, 2.5%, 5%, 7.5, 10, 13, 15, 18 गरेर 18%सम्मको पोजिटिभिटी दिएको छ यहाँ भने यहाँ नेगेटिभ स्लाइडहरूको सङ्ख्या 100देखि, अघि मैले के भनेको थिएँ हेर्नुहोस्, वर्षभरिमा तपाईँले 100वटा भन्दा कम स्लाइड जाँच गर्नुभयो भने त यो चार्ट तपाईँको लागि कामै भएन, त्यसपछि तपाईँ त पार्टिसिपेटै हुन पाउनु भएन। जसको एक वर्षमा 100वटामा पनि टिबीको स्लाइड जाँच हुँदैन, उहाँ चाहिँ एलक्युएस सिस्टममा पार्टिसिपेटै हुन सक्नुहुन्न भने अर्को महत्त्वपूर्ण कुरा के छ, उहाँको स्लाइड त 100भन्दा बढी भयो, उहाँसँग 100-150 स्लाइड भए, तर उहाँको स्लाइड पोजिटिभिटी रेट चाहिँ 2.5%भन्दा कम छ भने त्यो पनि पार्टिसिपेट हुन सकेन। त्यस कारणले हामीले स्लाइडहरू बढाउने भन्दैमा हैन, स्लाइडहरू धेरै जाँच गर्ने भन्दैमा यो स्पुटम क्वालिटीको स्पेसिमेनहरू कलेक्ट नगर्ने, राम्रोसँग स्मियरिङहरू नगर्ने, स्टेनिङहरू प्रोटोकलहरू फलो नगर्ने हो भने पनि पोजिटिभिटी रेट घट्न सक्छ, जसले गर्दाखेरि हामी यसमा पार्टिसिपेट नहुन सक्छौँ है। अब यो डाटालाई आधार मानेर हेर्ने हो भने अब हाम्रो वार्षिक एनुअल स्याम्पल साइज हाम्रो कति हुन्छ त भने 4.2% पोजिटिभिटी रेट छ, हामीसँग 280, 268वटा नेगेटिभ स्लाइड छन्। यहाँ एनुअल्ली कति नै हो, 268 भनेपछि यो नियरली टु 300 भयो। यदि यो 300 र 200 जोड्नु भने 500 हुन्छ, त्यसलाई दुईले भाग गर्नु 250 हुन्छ। 250 भन्दा 251 स्लाइड भयो भने 300तिर हेर्ने, 249 स्लाइड भयो भने 200तिर हेर्ने। अब यहाँ 300तिर हेऱ्यौँ, डी इक्वल टु 0, हाम्रो चाहिँ पोजिटिभिटी रेट 4.2 छ, which is nearly to 5%। So अब हामीले यहाँबाट ट्याक्क यसरी हेऱ्यौँ भने अब हामीले चाहिँ एक वर्षमा 105वटा स्लाइड पठाउनु पर्ने भयो। हेर्नुहोस् है, हजुरलाई कतिवटा स्लाइड पठाउने त वर्षभरि भन्ने कन्फ्युजन भयो भने यसरी हेरेर हजुरसँग त्यसको लागि के के चाहियो त, स्लाइड पोजिटिभिटी रेट चाहियो, गत वर्षको टोटल नेगेटिभ स्लाइडहरू चाहियो, अनि त्यो भइसकेपछि हजुरले यो चार्टमा गएर हेरेर वर्षभरि कतिवटा स्लाइड पठाउने भन्ने कुरा यहाँनिर क्लियरली हजुरले पत्ता लगाउन सक्नुहुन्छ। अब जसलाई चाहिँ हामी यहाँ हेर्नुहोस्, यो चाहिँ हामी प्रिभियस इयरको डाटाबाट लेख्छौँ। हेर्नुहोस्, टोटल स्लाइड 280 थिए, एजुम्सन गरेको मैले, नेगेटिभ स्लाइड 268 थिए, टोटल पोजिटिभ स्लाइड 12 थिए, पोजिटिभिटी रेट 4.2% भयो भने एनुअल स्याम्पल साइज हाम्रो कति भयो त 105। अब यो 105 कहाँबाट आयो भने 105 हामीले यहाँ यो ग्राफबाट sensitivity relative controller to 8 75% भन्ने चार्टमा पोजिटिभिटी रेट र एनुअल स्याम्पल नेगेटिभ स्याम्पल हेरेर हामीले त्यो 105 चाहिँ पत्ता लगायौँ है। ल, अब हामी त्यसपछि के गर्छौँ, हामीले त्यो 105 त एक वर्षभरिमा पठाउने हो नि त।
त्यो त एक महिनामा दुई महिनामा पठाउने होइन, यो त एक वर्षभरिमा पठाउने हो 105वटा। भने हामी तर एलक्युएस विधिबाट कहिले कहिले स्याम्पलहरू क्युसीलाई पठाउँछौँ त भन्दा हरेक 4-4 महिनामा पठाउँछौँ। जस्तै साउन, भदौ, असोज, कार्तिकमा जाँच गरेको स्लाइड मक्सिरमा पठाउँछौँ, मक्सिर, पुस, माघ, फागुनमा जाँच गरेको स्लाइड चैतमा पठाउँछौँ, चैत, वैशाख, जेठ, असारसम्म जाँच गरेको स्लाइड अर्को वर्ष साउनमा पठाउँछौँ। त्यस कारणले अब यो तिनवटा क्वार्टर हुन्छ, तिनवटा क्वार्टर भएपछि हामीले 3ले भाग गरेर 105लाई 3ले भाग गऱ्यो भने 35 आयो। सो अब हरेक पहिलो क्वार्टरमा 35, सेकेन्ड क्वार्टरमा 35, थर्ड क्वार्टरमा 35 गरेर यसरी हामीले पठाउने भयौँ। तर यहाँ त ठ्याक्कै 35 35 आयो, यो त एजम्सन गरेको डाटा हो। तर कहिलेकाहीँ ठ्याक्कै 35 आएन भने के गर्ने? जस्तै यहाँ एउटा अर्को उदाहरण दिएको छु मैले। जस्तै तपाईँले एनुअल स्याम्पल साइज चाहिँ 154वटा भयो हैन, 105वटा नभएर 154वटा भयो। 154वटा भइसकेपछि त हामीले 154लाई 3ले भाग गऱ्यौँ भने 51.3 हुन्छ। अब हेर्नुहोस् यहाँ 0.3 आयो। यस्तो कन्डिसनमा के गर्ने त भन्दा अब 51वटा स्लाइड र अब 0.3 चाहिँ स्लाइड भाँच्ने कुरा पनि भएन। त्यस कारणले हामीले फर्स्ट क्वार्टरमा 51 पठाइदिन्छौँ, सेकेन्ड क्वार्टरमा 51 अथवा 52 पठाइदिन्छौँ र थर्ड क्वार्टरमा फेरि 51 गरेर एज अ होल हामीले वर्षभरि 154वटा स्लाइड पठाउने यो कन्ट्रोलरका। त्यस कारणले हामीले सुरुको क्वार्टर र सेकेन्ड क्वार्टरमा 51 51 पठाएर थर्डमा 52 पठाए पनि हुन्छ, सुरुमा 52 पठाएर बाँकी दुईटामा 51 पठाए पनि हुन्छ। यसरी गरेर हामीले इन टोटलमा चाहिँ 154 स्लाइड चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। ल, त्यसपछि यहाँ हेर्नुभयो भने क्वार्टरली स्याम्पल साइज मैले 105लाई 3ले भाग गरेर 35 निकालेँ है। 35 निकालिसकेपछि अब हामीले के गर्ने भयौँ त स्लाइड इन्टरभल चाहियो हामीलाई, स्लाइड इन्टरभल चाहियो। त्यो स्लाइड इन्टरभल हामीले कसरी निकाल्छौँ त स्लाइड इन्टरभल भने स्लाइड इन्टरभल हामीले अब total number of slide examine in the previous quarter divided by number of slide to be collected current quarter हैन। अब करेन्ट क्वार्टर भनेको चाहिँ जुन क्वार्टरमा हजुरले स्याम्पल पठाउँदै हुनुहुन्छ, यसमा अलिकति कन्फ्युजन नहुनु होला, किनभने total number of slide examine previous quarter भनेको चाहिँ साउन, भदौ, असोज, कार्तिक यो 4 महिनामा जतिवटा स्लाइड हजुरले जाँच गर्नुभएको छ त्यो जाँच गरेको स्लाइडलाई हजुरले पठाउनु पर्ने स्लाइड कति हो त हैन, एक क्वार्टरमा पठाउनु पर्ने स्लाइड कति हो, हो त्यो पठाउनु पर्ने स्लाइड नम्बरले भाग गरिदिने हो सिम्पल्ली। जस्तै यहाँनिर हजुरले साउनदेखि कार्तिकसम्मको हेर्नुभयो भने 132वटा स्लाइड थियो, 35वटा हामीले पठाउनु पर्ने हो। तपाईँले चाहिँ साउन, भदौ, असोज, कार्तिकमा 132वटा स्लाइड जाँच गर्नुभएको थियो है, अथवा 130 जाँच गर्नुभएको थियो। यो त हजुरले चाहिँ साउन, भदौ, असोज, कार्तिकसम्म कतिवटा स्लाइड हजुरको स्लाइड ऱ्याकमा जम्मा भएका छन्, रजिस्टरमा इन्ट्री भएको छन्, त्यो ए बी फलोअपको स्लाइडहरू हेर्दै काउन्ट गर्दै त्यो टोटल स्लाइडमा अनि त्यो 4 महिनामा पठाउनु पर्ने कति थियो त भन्दा 35वटा स्लाइड मात्रै थियो, जुन स्लाइडले हजुरहरूले भाग गरेर स्लाइड इन्टरभल चाहिँ कति आउँछ, 4 आउँछ। हो त्यो अब हरेक 4वटाको फरकमा स्लाइड हामीले के गर्नु पर्यो, पठाउनु पर्यो, जसलाई systematically collect the slide using the laboratory register. यस्तो एउटा ल्याबोरेटरी रजिस्टर हुन्छ, त्यो रजिस्टरमा जस्तै यहाँ slide A, slide B, follow-up भनेर लेखेको छ, हजुरले यसरी रेकर्ड गर्नुभएको हुन्छ। अब हरेक चौथो स्लाइड चाहिँ हजुरले पठाउनु पर्यो, 1 2 3 4 गरेर यसरी चौथो स्लाइड चाहिँ हजुरले पठाउनु पर्ने हुन्छ।
फरकमा स्लाइड निकाल्ने भन्ने त थाहा भयो, तर अब अर्को हजुरलाई के समस्या आउन सक्छ त भने अब 4को फरकमा निकाल्ने त निकाल्ने, अब सुरुको स्लाइड चाहिँ जस्तै यहाँ यसरी हजुरले सबै भर्नुभयो यो फर्ममा 4को स्लाइडमा निकाल्ने भन्ने कुरा आयो हैन। अब सबैभन्दा अर्को दुविधाको कुरो पहिलो स्लाइड चाहिँ कसरी निकाल्ने त हैन। अब पहिलो स्लाइड पछि त चारौँ स्लाइड निकाल्ने, त्यसपछि अर्को चारौँ निकाल्ने भयो, तर पहिलो स्लाइड निकाल्ने कसरी? अब हजुरलाई मलाई मेरो लक्की नम्बर 5 हो, त्यही भएर म पाँचौँ नम्बरको स्लाइड पहिला निकाल्छु, मेरो 3 हो म 3 नम्बरको निकाल्छु, आज चाहिँ राशिफलमा चाहिँ लक्की नम्बर 6 बनाएको थियो 6 निकाल्छु भनेर मिलेन। त्यसरी त्यो हरेकको आफ्नो बायस हुनसक्छ। त्यही भएर यो एनटिबी गाइडलाइनले यो एलक्युएस सिस्टममा चाहिँ गाइडलाइनमा के भनेको छ भने कसैलाई पनि बायस नहुने गरी, कसैले पनि आफ्नो मनमा लागेको हिसाबले निकाल्न नमिल्ने गरी एउटा यसरी चाहिँ आफूसँग भएको पैसा जुन नोट छ, ब्याङ्कको नोट, त्यो नोट चाहिँ हजुरले ट्याक्कै निकाल्नु पर्यो। त्यो नोट निकालिसकेपछि त्यो नोटबाट हजुरले अब के गर्नु त पर्यो त भने त्यो नोटको चाहिँ नम्बर हेर्नु पर्यो है, ब्याङ्क नोटको नम्बर हेर्नु पर्यो। जस्तै यहाँनिर चाहिँ नम्बरको पनि for the first or starting slide use the last digit of bank note. अब त्यो नोटको पनि लास्ट अन्तिम डिजिट, अन्तिम डिजिट कति छ त्यो डिजिट नै हजुरको फर्स्ट स्लाइड हुनेछ। तर त्यसमा 0 आयो, 1 आयो अथवा 9 आयो लास्ट डिजिट भने चाहिँ हजुरले के गर्नु पर्यो, फेरि अर्को ब्याङ्कको नोट निकाल्नु पर्यो। 5, 10, 20, 50, 100, 1000, 500 जतिको नोट छ त्यो नोट निकाल्नु पर्यो र त्यसको अन्तिम अक्षर हेर्नु पर्यो। जस्तै यहाँ मैले यो गरेकोमा अन्तिमको नम्बर चाहिँ कति छ, 3 छ। त्यही भएर अब मेरो फर्स्ट स्लाइड नम्बर कति हुने भयो त, फर्स्ट स्लाइड नम्बर भनेको थर्ड नम्बरको स्लाइड चाहिँ फर्स्ट नम्बर स्लाइड हुने भयो। जस्तै हजुरले अब यसमा हेर्नुभयो भने अब मैले यहाँनिर फर्स्ट स्लाइड नम्बर मेरो थर्ड हुने भयो। पहिलो भनेको 91 को स्लाइड ए थियो, 91 को स्लाइड बी थियो, 92 को स्लाइड ए थियो, 1 2 3 तेस्रो नम्बरको स्लाइड। अब मेरो फर्स्ट स्लाइड के हुने भयो त, 92 ल्याब नम्बरको ए स्लाइड चाहिँ मेरो फर्स्ट स्लाइड हुने भयो। अब फर्स्ट स्लाइड यो लिइसक्यो। अब सेकेन्ड स्लाइड लिनको लागि चाहिँ अघि हामीले स्लाइड इन्टरभल कति निकालेका थियौँ, अघि हामीले यहाँ स्लाइड इन्टरभल हेऱ्यौँ भने यहाँ स्लाइड इन्टरभल हाम्रो कति थियो, 4, हरेक 4 चौथो नम्बरको स्लाइड चाहिँ हामीले पिक गर्नुपर्ने थियो क्यालकुलेसनबाट। अब पहिलो नम्बरको स्लाइड पनि हामीले लगिसक्यौँ, 3 नम्बरको 3 आएको ब्याङ्क नोटबाट। अब त्यसपछिको हरेक चौथो स्लाइड भनेपछि 1 2 3 4 भनेको 94 को B, slide number B, lab number 94 को is my second slide. And third slide similarly 1 2 3 4, 96 को slide B is my third slide. त्यसरी फोर्थ स्लाइड यसरी 1 2 3 4 चारौँ नम्बरको यसरी स्लाइड पिक गर्दै पिक गर्दै जाने, रेकर्ड गर्दै जाने, लेख्दै जाने र त्यो हामीले फर्ममा लेख्दै जाने र हामीले कतिसम्म चाहिँ त्यसरी कन्टिन्यू गर्दै जाने त भन्दा हामीले 35वटा हामीलाई पठाउनु पर्ने स्लाइड कति हो, 35। सो हामीलाई जम्मा स्लाइड 35वटा चाहियो, तर हामीसँग स्लाइड त 132वटा छ। 132वटा स्लाइडबाट चाहिँ हामीले 35वटा स्लाइड मात्रै निकाल्न पर्यो, जसको लागि हरेक चारौँ को इन्टरभलमा फोर्थ नम्बरको इन्टरभलको स्लाइड निकाल्नु पर्यो भने पहिलो स्लाइड ब्याङ्क नोटबाट सिलेक्ट गर्नु पर्यो, जुन मैले यहाँ 3 आएको थियो ब्याङ्क नोटमा, 3 नम्बरको स्लाइड लिएँ। त्यसपछि हरेक चौथो स्लाइड चाहिँ पिक गर्दै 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 गएर अब मैले के गर्छु त लास्टमा यसलाई चाहिँ हामीले क्युसी 1 फर्मको यो यसरी एउटा मैले हजुरलाई इक्जाम्पल दिएको छु। अब हजुरले यसरी भर्नु पर्यो यो LQS 1 फर्ममा चाहिँ मजाले, जस्तै सेन्टरको नाम के हो, मैले यहाँ प्रदेश जनस्वास्थ्य प्रयोगशाला भनेर लेखेको छु, डिस्ट्रिक्ट कहाँ हो, हजुरहरूको आफ्नो संस्थाको नाम लेख्नु पर्यो, कुन नगरपालिकामा पर्छ, तपाईँले कुन महिनादेखि कुन महिनासम्मको पठाउन लाग्नु भएको, त्यो पहिलो क्वार्टर हो कि दोस्रो क्वार्टर हो कि तेस्रो क्वार्टर हो। मैले साउनदेखि कार्तिक लेखेँ भने साउन भदौ असोज कार्तिक पहिलो क्वार्टर भयो। कहिलेको भन्दा यो अहिले 81-82 सालको हो। अनि हजुरले कहिले पठाउँदै हुनुहुन्छ भने अब कार्तिक भयो भने मक्सिरको पहिलो हप्ता पठाउनु पर्यो। सो मक्सिर 5 गते मैले लेख्दैछु, कहिले मैले गर्दैछु, रेकर्ड गरेँ, मेरो सिग्नेचर, मेरो नम्बर, मेरो इमेल एड्रेस लेखेँ, सुपरभाइजर नभएकोले मैले त्यहाँ खाली छोडिदिएँ। अनि त्यसपछि सेकेन्ड फर्ममा जस्तै यहाँ यो प्रिभियस इयर भनेकोले 2080-81 लेखेँ मैले यहाँ। त्यसपछि 80-81 को टोटल स्लाइड कति थियो हामीले त्यहाँ दिएका थियौँ, 280 मानेका थियौँ, पोजिटिभ 12 थियो, नेगेटिभ 268, 4.2% भयो। त्यसपछि हामीले त्यो सेन्सिटिभिटी चार्टमा गएर 4.2% को पोजिटिभिटी रेट मानेर नेगेटिभ स्लाइड 268लाई चाहिँ 300 मानेर अनि टोटल 105वटा स्लाइड वर्षभरिमा पठाउनु पर्ने थियो। त्यो 105वटा स्लाइडलाई चाहिँ वर्षभरिको भएको हुनाले क्वार्टरली निकाल्नको लागि 3ले भाग गर्दाखेरि 35 आएको थियो। सो हामीले एउटा क्वार्टरमा 35वटा स्लाइड पठाउनु पर्ने भयो। तर मैले चाहिँ साउनदेखि कार्तिकसम्म मसँग 132वटा स्लाइड छ है। 132वटा स्लाइड भएपछि 132बाट मैले 35वटा मात्रै पठाउने भएको हुनाले अब मैले चाहिँ कतिको फरकमा 35वटा निकाल्ने 32बाट भन्दा हरेक 4को फरकमा के यो कसरी आयो त 35ले यो 132लाई भाग गरिदिनु पर्यो। 35वटा पठाउनु पर्ने स्लाइडले टोटल मसँग भएको स्लाइड 132लाई भाग गरिदिएँ भने मेरो के हुन्छ त 3.7 आउँछ, त्यसलाई राउन्ड फिगरमा 4 माने। अनि त्यसपछि मैले चाहिँ यहाँ अब मेरो मेल कति थिए, फिमेल कति थिए, मेल पोजिटिभ कति थिए, फिमेल पोजिटिभ कति थिए, फलोअप कति थिए, सस्पेक्टेड थिए, ए स्लाइड कतिले दिएका थिए, बी स्लाइड कतिले दिएका थिए, फलोअप कतिले दिएका थिए, यो मैले रजिस्टरबाट डेटा निकालेर यहाँ फिलअप गरिदिएको छु है। हजुरले एउटा बुझ्नुपर्ने कुरा के हो भने सस्पेक्टेड पर्सन र स्लाइड ए चाहिँ उस्तै उस्तै हुन्छ, किनभने तपाईँ कसैलाई चाहिँ क्षयरोगको टिबीको शङ्का सस्पेक्ट गरेर हजुरले चाहिँ त्यसलाई चाहिँ क्षय टिबी जाँचको लागि ल्याबमा पठाउनु भयो भने त्यो सस्पेक्ट गरेको मान्छेले पहिलो खकारको डब्बा त दिन्छ, उसले पहिलो स्याम्पल त दिन्छ स्पुटमको भने त्यो त स्लाइड बन्छ हाम्रो पहिला। अब दोस्रो स्लाइड दोस्रो स्याम्पल उसले नदिन पनि सक्छ, त्यस कारणले ए र बी स्लाइडको बराबर सङ्ख्या नहुन पनि सक्छ है। तर अब अहिले चाहिँ गाइडलाइनले अर्को के भनेको छ भने हो यसरी पहिला चाहिँ के हुन्थ्यो, स्याम्पल कलेक्सनमा चाहिँ हामीले एउटा चाहिँ स्पट स्याम्पल र अर्को बी स्याम्पल चाहिँ फर्स्ट मर्निङ स्याम्पल भन्ने थियो। अब बी स्याम्पल चाहिँ नदिन आउने, फर्स्ट मर्निङ स्याम्पल अब टाढाबाट आउने मान्छेहरूले आज त जाँच आउन डक्टरले लेख्नुभयो दिइहाल्ने, अनि भोलिपल्टको स्याम्पल भोलि लिएर आउनु होला है पहिलो मर्निङको भन्यो भने बिरामीहरू फर्केर संस्थामा नआउने समस्याले गर्दा अहिले के भनेको छ भने त्यस्तो समस्या छ भने, समस्या छैन भने त फर्स्ट मर्निङ मगाउने, तर त्यस्तो समस्या छ भने चाहिँ हामीले के गर्नु पर्यो त अन the spot एउटा लिने, त्यसको एक घन्टापछि अपार्ट 1 our चाहिँ फेरि अर्को सेकेन्ड स्याम्पल पनि मागेर एकै दिनमा चाहिँ ए र बी स्लाइड बनाएर जाँच गरेर रिपोर्ट दिने भन्ने पनि अहिले नयाँ अपडेट भएको छ। त्यो हजुरहरूलाई जानकारी छ होला, छैन भने पनि यो भिडियोबाट हजुरहरूलाई प्रष्ट हुनुभयो होला। र यसरी लेखिसकेपछि अनि यतातिर तपाईँले पठाउने स्लाइडहरू, जस्तै मैले अहिले के भनेको थिएँ, मेरो ब्याङ्क नोटले मेरो फर्स्ट स्लाइड चाहिँ 92 को ए, किन 92 को ए, यो 92 को स्लाइड ए, किनभने यो फर्स्टको 3 नम्बर मैले कहाँबाट आएको थियो, यो ब्याङ्क नोटमा चाहिँ 3 नम्बर थियो मेरो ब्याङ्क नोटमा। यो 3 नम्बर भएको कारणले मैले के गरेँ, मेरो रजिस्टरबाट थर्ड स्लाइड मैले राखेको बट्टाबाट थर्ड स्लाइड निकाल्दा त्यो रजिस्टरमा 52 ल्याब नम्बरको स्लाइड ए परेको थियो। त्यही भएर मैले यहाँ फर्स्ट स्लाइडमा 52 को ए लेखेँ, त्यसको रिजल्ट के थियो त नेगेटिभ थियो, सो मैले नेगेटिभ लेखेँ। अब त्यसपछि 52 ए पछि त फेरि मलाई सेकेन्ड स्लाइड त फेरि 4को फरकमा तान्नु छ, अनि 4को फरकमा तान्नलाई मैले यहाँनिर 52 को बीलाई 1 माने, 53 फलोअपलाई 2 माने, 54 को स्लाइड एलाई 3 माने र स्लाइड बीलाई चौथो। सो 54 को बी स्लाइड भनेको मेरो के भयो त दोस्रो स्लाइड भयो। त्यसरी मैले स्लाइडलाई यसरी यहाँ 54 पछि 94, सरी 54 होइन 94 पछि 96 को बी, 98 को बी, 99 को 100 को बी, 102 को बी, 104 को बी, अनि 107 को ए, 109 को ए, यसरी चाहिँ मैले यहाँ यसरी लेख्दै 111 को बी यसरी लेख्दै लेख्दै मैले रिजल्ट यतातिर रिजल्ट लेखेँ, यतातिर स्लाइड नम्बर लेखेँ। अनि मैले स्टोर गरेर साउनदेखि कार्तिकसम्म यसरी स्लाइड ऱ्याकमा स्टोर गरेर राखेको स्लाइडहरूको मैले 92 को ए यहाँ स्लाइडबाट निकालेर राखेँ, 94 को बी स्लाइड निकालेर राखेँ, 96 को निकालेर यसरी मैले स्लाइड ऱ्याकमा निकालेर राखेँ। तर लेख्ने क्रममा हजुरहरूले कहिले पनि अब नेगेटिभ छ माथि नेगेटिभ हो भनेर तल ऐजन ऐजन यस्तो चाहिँ कहिले दिनु भएन, कम्प्लिटली नेगेटिभ लेख्नु पर्यो, अथवा माइनस भिई पनि लेख्नु भएन, माइनस भी प्लस भी भनेर सर्ट फर्म कहिले युज गर्नु भएन, यसरी पुरा लेख्नु पर्यो। पोजिटिभ हो भने पनि पोजिटिभ, पोजिटिभ पछि पनि ग्रेड के हो 1+ हो कि पोजिटिभ मात्रै लेखिदिनु भएन, 1+ है, 116 को बी पोजिटिभ 1+, अनि यसरी मैले लेखेको छु। त्यसरी हजुरहरूले यसरी लेख्नु पर्यो। यसरी कम्प्लिटली यो 35वटा स्लाइड कलेक्ट गरेर स्लाइड बक्समा राख्नु पर्यो। अनि स्लाइड बक्समा राखेर यो जुन LQS1 यो यसरी कम्प्लिटली भरेको फर्मलाई चाहिँ हजुरले यो स्लाइड बक्सको बाहिर चाहिँ जिपलकमा राखेर हजुरले के गर्नु पर्यो त कन्ट्रोल सेन्टर अथवा कन्ट्रोल ल्याब जहाँ चाहिँ हजुरले क्युसीको स्लाइड पठाउनुहुन्छ त्यहाँ हजुरले पठाइदिनु पर्यो। यसरी कम्प्लिट भरेर आएको फर्म, कम्प्लिट इन्फर्मेसन भएको फर्म भयो भने मात्रै अनि कन्ट्रोल ल्याबले पनि एक्सेप्ट गर्नुहुन्छ र हजुरहरूले यो पठाएको स्लाइडहरू 35वटा स्लाइड चाहिँ कन्ट्रोल ल्याबको क्युसी एसएसआरले चेक गर्नुहुन्छ। हजुरले भनेअनुसार नै स्लाइडहरू रिजल्ट छ कि छैन, 1+1+ छ कि छैन, 2+2+ छ कि छैन, नेगेटिभ नेगेटिभ छ कि छैन। अब कुनै नेगेटिभ पोजिटिभ भयो भने फल्स पोजिटिभ आउने भयो, हजुरले नेगेटिभ भन्नुभएको छ कन्ट्रोल ल्याबले पोजिटिभ भन्यो, अथवा हजुरले पोजिटिभ भनेको स्लाइड कन्ट्रोल ल्याबले नेगेटिभ भन्यो भने त्यसलाई चाहिँ डिस्क्वार्ड स्लाइड भन्छौँ र हजुरको र कन्ट्रोल ल्याबको रिजल्ट मिलेन, त्यो नमिलेको रिजल्टलाई चाहिँ अब कन्ट्रोल ल्याबले अथवा इन्टरमिडिएट ल्याब जुन हुन्छ कन्ट्रोल ल्याब, उसले चाहिँ रेफरेन्स ल्याब जुन राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा त्यो स्लाइडलाई चाहिँ पठाइदिन्छ उसले, र राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जे रिजल्ट पठाउनुहुन्छ त्यही नै लास्टमा हामी चाहिँ के भन्छौँ त आधिकारिक रिपोर्ट मान्छौँ। सो यसरी नै हजुरहरूले हरेक 4-4 महिनामा कम्प्लिट रूपमा भरेर यो लट क्वालिटी एसुरेन्स सिस्टमबाट चाहिँ क्वालिटी कन्ट्रोलको लागि पार्टिसिपेट भइदिनुपर्छ। यसरी पार्टिसिपेट हुनुभयो भने हजुरहरू चाहिँ टिबीको डेजिग्नेटेड माइक्रोस्कोपिक साइट पनि हुनुहुन्छ र हजुरहरूको क्युसी रेगुलरली इभ्यालुएसन पनि भइरहेको छ, जसले गर्दाखेरि हजुरहरूको पर्फर्मेन्स इभ्यालुएसन हुन्छ, जसले कस्तो गर्नुभएको छ भन्ने कुरा यसबाट जानकारी हुन्छ भनेर मैले यो चाहिँ हजुरहरूको एलक्युएस 1 फर्मको बारेमा कसरी भरेर पठाउने, यो चाहिँ जुन जे टिबी डेजिग्नेटेड माइक्रोस्कोपिक सेन्टर अथवा टिबी जाँच गर्ने सेन्टरले पठाउने फर्मको बारेमा डिटेलमा मैले यो भिडियोमा भने। र यसको अब फर्म 2मा कन्ट्रोल ल्याबको क्युसी एसेसरले के कसरी जाँच्नुहुन्छ, कसरी रिजल्ट हेर्नुहुन्छ भन्ने कुरा, अनि त्यसपछि फिडब्याक कसरी दिनुहुन्छ भन्ने कुरा म अर्को भिडियोमा हजुरहरूलाई बताउने छु। हस्, धन्यवाद।